ओली देउवालाई काउन्टर दिन नयाँ मोर्चा बनाउँदै विद्या, प्रचण्ड र शेखर नयाँ सरकार बनाउने यस्तो छ भित्रि चाल। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले तेस्रो पटक पनि आफै पार्टीको अध्यक्ष बन्ने गरी बाटो खोलेसँगै आक्रोशित भएकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी ओली विरुद्ध खुलेर सक्रिय भएकी छिन्। आफूलाई महाधिवेशनमा टेक्न पनि नदिने र पार्टीमा एकलौटी राज गर्न खोज्ने ओलीको रणनीति विरुद्ध उत्रिएकी उनले सरकार नै ढाल्ने सम्मको चाल चलेकी छिन्। आफूलाई रोक्ने ओली चालमा देउबा पनि सहयोगी बनेपछि दुई नेतालाई काउन्टर दिने गरी विद्याकै सक्रियतामा नयाँ राजनीतिक ध्रुवीकरणको प्रयास सुरु भएको छ। सरकारका गलत कामको भण्डाफोर गर्न भनेर बन्न लागेको वाम लोकतान्त्रिक समीकरणको उद्देश्य भने देउबा ओली गठबन्धन टुटाएर नयाँ सरकार बनाउनु रहेको स्रोतको दावी छ। स्रोतका अनुसार काङ्ग्रेस नेता शेखर कोइरालालाई भावी प्रधानमन्त्रीका रूपमा अगाडि सारेर नयाँ मोर्चाको कसरत सुरु भएको हो। पूर्व राष्ट्रपति विद्या भण्डारी, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल सहितको नयाँ पोल बन्न लागेको हो। यही समीकरणको प्रयासस्वरूप शेखर कोइरालाले बिहिबार प्रचण्डसँग लामो भेट गरेका थिए। कोइरालाले शुक्रबार पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग पनि लामो छलफल गरेका छन्। शेखरले शुक्रबार बिहान विद्यासँग 9 देखि 10 बजेसम्म 1 घण्टा लामो वार्ता गरेका थिए। यी सबै मिटिङमा काङ्ग्रेस पृष्ठभूमिका स्वतन्त्र सांसद अमरेश कुमार सिंह पनि सहभागी रहेको स्रोतको दावी छ। वर्तमान सरकार राष्ट्रका समस्या समाधान गर्न असफल भएको निष्कर्षसहित नयाँ गठबन्धनको प्रयास भएको हो। यस्तै प्रयासस्वरूप 2 वर्षअघि कोशी प्रदेशमा शेखर समूहका केदार कार्की मुख्यमन्त्री बनेका थिए। सरकार नै गठन गर्ने लक्ष्य राखे पनि तत्काललाई नयाँ राजनीतिक समीकरणले सरकारका गलत कामको पर्दाफास गर्ने र उस्तै परे सडकमा आन्दोलन गर्ने सम्मको रणनीति बनाउने स्रोतको दावी छ। सक्रिय राजनीतिमा फर्किने घोषणा गरेकी पूर्व राष्ट्रपति भण्डारीलाई रोक्न एमाले सचिवालय बैठकले निर्णय गरेको पृष्ठभूमिमा नयाँ राजनीतिक समीकरणको प्रयास भएको हो। एमालेमा ओलीले नेतृत्व हत्याउन अनेकन तिगडमबाजी गर्न थालेपछि सचिवालय सदस्यदेखि केन्द्रीय सदस्यसम्म असन्तुष्ट बनेका छन्। बिहिबार बसेको बैठकमा सचिवालय बैठकमा 15 सदस्य पदाधिकारी र 251 सदस्य केन्द्रीय कमिटी निर्वाचित गर्ने गरी 11औं महाधिवेशनका लागि विधान संशोधन गर्ने गरी प्रस्ताव लैजाने निर्णय भएको छ। उपाध्यक्ष विष्णु पौडेलले मौजुदा 19 सदस्य पदाधिकारी संख्या घटाएर 11 सदस्य बनाउने प्रस्ताव पेश गरेकोमा संशोधन गर्दै बैठकले सो प्रस्ताव लैजाने निर्णय गरेको हो। उपाध्यक्ष पौडेलले मौजुदा वरिष्ठ उपाध्यक्ष पद हटाएर पदाधिकारी संख्या घटाउने प्रस्ताव गरेका थिए। एमालेमा अहिले वरिष्ठ उपाध्यक्ष सहित 19 पदाधिकारी छन्, जसअनुसार एक अध्यक्ष, एक वरिष्ठ उपाध्यक्ष, 6 उपाध्यक्ष, एक महासचिव, 3 उपमहासचिव र 7 सचिव रहेका छन्। यसलाई घटाएर अब एक अध्यक्ष सहित 3 उपाध्यक्ष, एक महासचिव र एक उपमहासचिव तथा 5 जना सचिवको प्रस्ताव संशोधित विधानमा प्रस्ताव गरेका थिए। त्यस्तै 301 सदस्य केन्द्रीय कमिटी घटाएर 179 बनाउन प्रस्ताव गरिएको थियो, जसबाट एमालेको कैयौं नेताहरू असन्तुष्ट बनेका छन्। यही पृष्ठभूमिमा ओली नेतृत्वको सरकार ढाल्ने सम्मको कसरत सुरु भएको छ, जसमा काङ्ग्रेस एमाले गठबन्धनमा भर्खरै सरकारलाई दिएको समर्थन फिर्ता गरेका जसपा अध्यक्ष उपेन्द्र यादवलाई समावेश गराइनेछ भने रासोपालाई पनि समेट्ने प्रयास हुँदैछ। राजावादी आन्दोलनमा सहभागी भएको राप्रपा बाहेक विपक्षीमा रहेका सबैको नयाँ राजनीतिक समीकरणमा सहभागिता र समर्थन रहने बताइएको छ। ओली देउबाबीच भएको 7 बुँदे सहमति अनुसार बनेको सरकारले एक वर्ष पुरा गरेको छ। अर्को वर्ष देउबाले सरकारको नेतृत्व गर्ने गरी ओली देउबाबीच सहमति भएको थियो। नयाँ समीकरणको प्रयासस्वरूप नेताहरूबीच बहुपक्षीय छलफल चलिरहेको स्रोतको दावी छ। सरकारको कार्यशैलीप्रति काङ्ग्रेस एमाले भित्र तीव्र असन्तुष्टि बढिरहेको छ, जुन असन्तुष्टि ओलीले विश्वासको मत लिने अवस्थामा प्रकट हुन सक्ने नेताहरूको दावी छ। नयाँ समीकरणको पृष्ठभूमि बनिरहेको समयमा प्रचण्डले असार 30 गते संसदमा सरकारको कामको भण्डाफोर गरेका थिए। सरकारप्रति आक्रामक बनेका प्रचण्डले ओलीले जहाँ टेक्यो त्यहाँ भ्रष्टाचार हुने गरेको आरोप लगाएका थिए। नयाँ समीकरणको गृह कार्यबारे नेपाली काङ्ग्रेसका एक प्रभावशाली नेताले भित्रभित्रै केही भइरहेको समेत संकेत गरेका छन्। प्रचण्ड र विद्यासँगको भेटमा शेखरले समसामयिक विषयमा कुरा गरेका थिए। सरकार गठनदेखि नै कोइराला असन्तुष्ट छन्। हालै बसेको केन्द्रीय समिति बैठकमा शेखरले एमालेसँग 7 बुँदे सहमतिको औचित्यमाथि प्रश्न उठाएका थिए।
ओली सरकार विस्थापनका लागि प्रयास भइरहेको र त्यसको नेतृत्व प्रचण्डले गरेको एमाले सचिव रघुवीर महासेठले केही दिनअघि आरोप लगाएका थिए। नयाँ समीकरण निर्माणको प्रयासबाट कोही पनि ब्याक नहट्ने नेताहरूले प्रतिबद्धता समेत जनाएका छन्। सरकार गठन भएको एक वर्ष पुगेकै दिन संसदको रोस्टममा उभिएर विपक्षी दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारको भण्डाफोर मात्र गरेनन्। उनले ओली सरकारले जहाँ टेक्यो त्यहाँ भ्रष्टाचार भएको भन्दै चर्को आलोचना समेत गरे।
प्रधानमन्त्रीज्यूलाई म उहाँले भ्रष्टाचार भने बारे भनेको एउटा कुरा स्मरण गर्न चाहन्छु। उहाँले भन्नुभएको थियो, चित्रगुप्तलाई बयान दिन तयार छु, चित्रगुप्तलाई बयान दिन। यो अभिव्यक्ति पक्कै पनि प्रधानमन्त्रीजीले स्मरण गर्नुभएको होला। अहिले त जहाँ सरकार त्यहाँ भ्रष्टाचार। अब चित्रगुप्तलाई प्रधानमन्त्रीजीले के बयान दिने होला? राज्यका आधिकारिक निकाय र प्रणालीसँग समानान्तर हुने गरी संरचना नै बनाएर असुली गरिएका समाचार आउन थालेका छन् र देशभित्र मात्र नभएर विदेशमा समेत जहाँ जहाँ प्रधानमन्त्री पुग्नुहुन्छ त्यहाँ त्यहाँ केही न केही व्यथितिका खबर आउँछन्। अहिले स्पेनबाट पनि त्यस्तै आएको छ। म योभन्दा बढी त भन्न चाहन्न। गत साल अमेरिका जाँदा प्रधानमन्त्रीजी के के भएको थियो सम्झिनु भएकै होला। अहिले स्पेनको बारे तपाईँ कति हुनुहुन्छ हुनुहुन्न मेरो आरोप होइन, तर तपाईँले टेकेको ठाउँमा विवाद आउने गरेको बारे पक्कै पनि ध्यान दिनुभएको होला। प्रधानमन्त्रीजी खुल्लम खुल्ला सरकारका मन्त्रीहरूमाथि एकपछि अर्को भ्रष्टाचारका आरोप लगिरहँदा समेत सरकार अझै सुशासनकै दिशामा छ भन्ने लागेको छ। के दिनुहुन्छ अब बयान? यस्ता अनगिन्ती उदाहरणले प्रधानमन्त्रीजीको भ्रष्टाचार गर्दिन, गर्न पनि दिन्न भन्ने बडो राम्रो भनाइ मलाई स्वर्ग र नर्क देखाएर सरकारबाट हटाए जस्तै भ्रष्टाचार गर्न दिन्छु, भ्रष्टाचारीलाई बचाउँछु भनेको साबित भएको छ। गत साल मैले सुशासन र संविधान कार्यान्वयन सरकारको प्राथमिकता हो मैले भनेको थिएँ, यो सरकारको प्राथमिकता होइन। सुशासन सरकारको प्राथमिकता भए मैले भ्रष्टाचार र सुशासनको पक्षमा अभियान चलाएको सरकारलाई हटाउनु पर्ने आवश्यकतै हुने थिएन। सरकार त बडो अपारदर्शी तरिकाले दलालहरूको स्वार्थमा, दलालहरूकै पहलमा काम गरिरहनु भएको थियो। बिचौलिएका पक्षमा अध्यादेश ल्याउनेदेखि बक्यौता नतिर्नेहरूको तिरो तिर्न प्राधिकरणका निर्देशकलाई निष्कासन गर्नमा नै तपाईँहरूको भयभरको ऊर्जा खर्चिनुभयो। भागभन्डा, मिलेमतो, न्यायालयदेखि सत्ताका हरेक अङ्गहरूमा चरम राजनीतिकरण, सरुवा आतङ्क सिर्जना भयो र त्यस्तोमा नै तपाईँहरू व्यस्त रहनुभयो। जनजीविकाका सवाल, सुशासनका मुद्दा, सामाजिक न्याय र आर्थिक समृद्धि तपाईँहरूको लागि घाँडो जस्तो भएका छन्। एउटै मुद्दामा आफ्नाहरूलाई बचाउने, एउटै मुद्दामा आफ्नाहरूलाई बचाउने र विपक्षीहरूलाई राजनीतिक प्रतिशोध सहित फसाउने कुरामा त तपाईँहरूको सरकारको विश्व रेकर्ड बनेको छ। दुनियाँले हेरिराखेको छ। यदि गिनिज बुकमा नाम लेख्ने हो भने यो सरकार त्यसमा चाहिँ रेकर्ड बनाएकै छ। सभामुख महोदय, भिजिट भिसा र अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनमा देखेका व्यथिति पहिलेदेखि नै सार्वजनिक चर्चा र आलोचनाको विषय बन्दै आएका थिए, तर यो पटक गम्भीर रूपमा सतहमा आयो र सबैको चासोको केन्द्र बन्यो। प्रमुख प्रतिपक्षी दलहरू र अन्य प्रतिपक्षी पार्टीहरूले यस विषयमा गम्भीर छलफल गरेर सरकारको ध्यानाकर्षण गराउन संसद अवरुद्ध हुन पुग्यो। तथापि राष्ट्रिय महत्त्वका विषयमा अवरोध गर्नु उपयुक्त नहुने ठहर गर्दै एक जिम्मेवार प्रतिपक्षका हैसियतले हामीले आर्थिक सर्वेक्षण र जेठ 15 मा बजेट प्रस्तुत गर्ने संविधानको मर्मलाई सम्मान गर्दै सदन चलाउन दिने निर्णय गरेका थियौँ। हाम्रो पार्टी र नेतृत्वले विगतदेखि नै नेपालमा शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने कुरा, 12 बुँदे सहमति पश्चात सत्ता पक्ष हुँदाहुँदै पनि प्रतिपक्षको भूमिका निर्वाह गर्नु परेको र कहिलेकाहीँ प्रतिपक्ष हुँदाहुँदै पनि राष्ट्रहितमा सत्ता पक्षको जिम्मेवारी वहन गर्नु परेको ऐतिहासिक अनुभव बोकेको छ। त्यसैले हामीले कुनै गैर जिम्मेवार शैलीमा बाधा पुर्याउने होइन, जिम्मेवार प्रतिपक्षको भूमिकामा दृढताका साथ उभिन चाहन्छौँ भन्ने कुरा स्पष्ट गर्दै आएका छौँ। भिजिट भिसाको विषयमा केवल प्रशासनिक त्रुटि मात्र नभई गम्भीर राष्ट्रिय अनुसन्धानको विषय बन्न गएको छ। यो समस्या लामो समयदेखि चल्दै आएको देखिन्छ र यसमा अन्तर्राष्ट्रिय कैयौँ संस्थाहरूको पनि संलग्नता कतै न कतै देखिन गएको छ। त्यसैले यो विषयमा गहिरो र निष्पक्ष छानबिनको शर्तमा हामी आफूले निकै मेहनत गरेर सदनमा पुर्याएका सङ्घीय निजामती सेवा ऐन, विश्वविद्यालय शिक्षा ऐन, नागरिकता लगायतका विधेयकहरू पारित गराउन एक जिम्मेवार प्रतिपक्षका हैसियतले सदनको अवरोध हटाएका हौँ। तर दुःखका साथ मैले भन्नुपर्छ, हामीले त्यति ठुलो जिम्मेवारीका साथ विधेयक अगाडि बढाउने उद्देश्यसम्म माथि आधारित भएर लिएको पहल त्यति बेला बडो विडम्बना बन्यो जति बेला समितिबाट सर्वसम्मत पारित गरिएको सङ्घीय निजामती विधेयक सदनसम्म आइपुग्दा निकै ठुलो छेडखानी र चलखेल भएको थाहा भयो। स्वार्थ समूहको चलखेलकै कारण विद्यालय शिक्षा विधेयक अझै समितिमै रुमल्लिएको छ। यो विडम्बना हो। सरकारले र हामी सबै मान्य सदस्यहरूलाई यो कुरालाई गम्भीर रूपले लिन जरुरी छ। सभामुख महोदय, गणतन्त्रको स्थापनापछि पूर्वाधारदेखि सामाजिक क्षेत्रमा हामीले केही पनि प्रगति नदेखेको चाहिँ होइन, तर सरकारका काम कारवाहीका कारण जनतामा गणतन्त्र विरुद्ध नै असन्तुष्टि बढाउने तत्त्वहरू आज किन सक्रिय भइरहेका छन्? गणतन्त्र स्थापना र संविधान जारी भएपछि हाम्रो कोर्स पनि त्यही अनुसार करेक्सन हुनुपर्ने थियो, किनभने झन्डै 300 वर्षदेखि विद्यमान उत्पादन सम्बन्ध र उत्पादक शक्तिको स्थिति र त्यसका जगमा निर्माण भएका राजनीतिक सामाजिक सत्तालाई पुरानै ढर्राबाट परिवर्तन गर्न सम्भव थिएन। त्यसका लागि संविधानले परिकल्पना गरे अनुरूप शासकीय संरचना पनि त्यही अनुकूल हुनुपर्दथ्यो। सङ्घीयताको मर्म अनुरूप संविधानको तत्काल कार्यान्वयन गर्नु, तर हामी यसमा गम्भीर हुन सकेका छैनौँ। हामी तदर्थवादभन्दा माथि उठ्न सकेनौँ। स्थानीय तहको आलोचना गर्न थाल्यौँ, प्रदेशको आलोचना गर्न थाल्यौँ, तर हामीले संहिता बलियो बनाउन गरी स्थानीय तह र प्रदेशलाई दिनुपर्ने अधिकार दिलाउन कानुन निर्माणदेखि अन्य प्रक्रिया अगाडि बढाउन तत्परता देखाएनौँ। हामीले हात खुट्टा बाँधेर दौडिन सकेनौँ भनेर आलोचना गर्न थाल्यौँ। हामीले पुरानै शासकीय संरचना, परिपाटी र शैलीमा सेवा प्रवाह गर्न खोज्यौँ। यो नै अहिले देखिएको निराशा र असन्तुष्टिको मेरो विचारमा प्रमुख कारण हो। सभामुख महोदय, सरकारले गठबन्धनको औचित्य पुष्टि गर्न प्रारम्भमा संविधान संशोधनको निकै ठुलो प्रचार गर्यो, तर संविधान संशोधन पनि जनतालाई छलछाम गर्ने सूत्र मात्रै थियो भन्ने कुरा एक वर्षले राम्रै पुष्टि गरिसकेको छ। जब स्वयं प्रधानमन्त्रीजीले संविधान संशोधन 2087 अगाडि सम्भव छैन भन्नुभयो, खासमा सरकारको नियत, संघीयता, समावेशिता, निर्वाचन प्रणाली लगायतका विषयमा 10 वर्षको गम्भीर समीक्षा गरेर नेपाली समाजलाई अग्रगामी रूपान्तरणका लागि संविधान संशोधन गर्ने थिएन भन्ने कुरा नै पुष्टि भयो। बरु दुई दलको स्वेच्छाचारितालाई संस्थागत गर्ने नियतले संविधान संशोधनको कुरा मात्रै उठेको थियो, भन्ने कुरा पनि व्यवहारले नै पुष्टि गर्यो।